Good afternoon. विभिन्न सञ्चार माध्यमहरूलाई प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई स्वागत जनाउँदै आजको यो सानो पत्रकार सम्मेलनलाई सम्बोधन गर्न गइरहेको छु। यहाँहरू सबैलाई विदित भएकै कुरा हो, सिक्किम पुलिसले विगत 5 महिनादेखि कोभिड-19 को महामारीको कर्तव्य निभाउँदै आइरहेको छ। यसका साथै हामीले हाम्रो दैनिक सामान्य कामहरू पनि त्यत्तिकै जोस, उमङ्ग र परिश्रमसँग गरिरहेका छौँ। भर्खरै मात्र हाम्रो राज्य सिक्किममा दुईवटा जघन्य अपराधको घटनाहरू आइपरेको छ र यस जघन्य अपराध यानि कि हिनियस क्राइमहरूमध्ये एउटा चाहिँ यौन शोषणको छ र अनि अर्को चाहिँ एउटा निर्मम हत्याको छ। गत 14 तारिकको दिन दक्षिण जिल्लाको मल्ली थाना अन्तर्गत पोक्सो एक्ट अन्तर्गत एउटा मामिला दर्ता भएको छ। Prevention of children against sexual offence को धारा 6 र 10 मा यो मामिला दक्षिण सिक्किम निवासी श्री रूप नारायण राईको एगेन्स्टमा दर्ता भएको छ र यस घटनामा आरोपी रूपनारायण राईले एकजना 13 वर्षीय नाबालिकाको यौन शोषण गरेको आरोप छ र यो घटना घटेकै दिनदेखि आरोपी पलायन हुनुभएको थियो, उहाँ एब्सकोन्डिङ हुनुहुन्थ्यो र अघि बिहान मात्र आरोपी श्री रूपनारायण राईज्यूले कानुन समक्ष आत्मसमर्पण गर्नुभएको छ र हामीले उहाँलाई फर्मल एरेस्ट पनि गरेका छौँ र हाम्रो यो मामिलामाथि तीव्र गतिमा अनुसन्धान भइरहेको छ। भिक्टिम अर्थात् नाबालिकालाई त्यही एउटा चिल्ड्रेन होममा को अधीनमा सुरक्षित राखिएको छ र श्री रूपनारायण राई जो अप्पर सदम निवासी हुनुहुँदो रहेछ र उहाँलाई रूपनारायण चामलिङ भनेर पनि चिनिनु हुँदो रहेछ र उहाँ धेरै वर्षदेखि उहाँको युवाकालदेखि नै उहाँ एउटा समाजसेवीको रूपमा चिनिनुहुन्छ। उहाँ एउटा जिम्मेवार र इज्जतदार व्यक्तित्व पनि हुनुहुन्छ। यति मात्र नभएर उहाँ धेरै वर्षदेखि सक्रिय राजनीतिमा भागीदारी भएर आउनुभएको र चेयरम्यानसम्मको पोस्ट होल्ड गरेर समाजको सेवा गर्नुभएको व्यक्तित्व हुनुहुँदो रहेछ। तर यस्तो उच्च पदमा भएको व्यक्तित्वबाट यस्तो घृणित कर्म हुँदाखेरि, यस्तो घृणित अपराधको आरोपी उहाँ आज हुँदाखेरि हाम्रो समाजमा एक प्रकारको नकारात्मक सन्देश पनि गइरहेको छ र हामीले पुलिसको तर्फबाट कानुनी तौरले जे जस्तो एक्सन लिनुपर्ने यो एक्सन हामी लिनेछौँ। केस अन्डर इन्भेस्टिगेसन छ र विशेष गरेर यो अपराधलाई सुल्झाएकोमा, समाधान गरेकोमा अर्थात् यस्तो हिनियस केस वर्कआउट गरेकोमा म हाम्रा दक्षिण जिल्लाका पुलिस अधीक्षक श्री ठाकुर थापा र उहाँको सम्पूर्ण अफसरहरू र सम्पूर्ण टिमलाई सिक्किम पुलिसको तर्फबाट बधाई दिँदछु र मुरी मुरी धन्यवाद पनि दिँदछु। यहाँहरू सबैलाई याद भएकै कुरा हो, नाबालक नाबालिकाहरू एकदमै अनभिज्ञ हुन्छन्, उहाँहरू एकदमै उत्साहित जिज्ञासु हुन्छन् र यस्तो नाबालक नाबालिकालाई सुरक्षा दिनु, उहाँहरूको रक्षा गर्नु हामी सम्पूर्ण नागरिकको कर्तव्य बनिन्छ। र यसैले गर्दा सन् 2012मा एउटा नयाँ कानुन संसदमा पारित गरियो, जसको नाम छ पोक्सो, अर्थात् Prevention of Children Against Sexual Offences Act 2012। यहाँहरूलाई विदितै भएको हुनुपर्छ। हाम्रो देश भारतमा विश्वमा सबैभन्दा बेसी नानीहरूको, बालबालिकाको सङ्ख्या छ। 18 वर्षसम्म पुग्ने नानीहरूको सङ्ख्या हाम्रो देशमा 42% छ। मनुस्मृतिमा भनिएको रहेछ, यत्र नार्यस्तु रमन्ते तत्र देवता, अर्थात् where women are honored, divinity blossoms there। अथवा जुन ठाउँमा नारीको सुरक्षा हुन्छ, जुन ठाउँमा नारीको इज्जत र मर्यादा हुन्छ, त्यही ठाउँमा भगवानको वास हुन्छ भनिन्छ। र हाम्रो देशको सर्वोच्च न्यायालयले पनि भनेको छ कि crime against children is a crime against humanity, अर्थात् physical and mental exploitation of children is a crime against humanity। भन्नुको मतलब चाहिँ हामीले बालबालिकाहरूको सुरक्षालाई जहिले पनि सिरोपर राख्नुपर्दछ। यो पोक्सो एक्ट 2012मा लागू भएदेखि यता हाम्रो सिक्किमको सिनेरियो के छ भन्ने कुरापट्टि म यहाँहरूलाई अलिकति आँकडाको हिसाबमा लान्छु। पोक्सो एक्ट इन्फोर्स भइसकेपछि 2013मा सारा सिक्किममा 5वटा पोक्सोको केसहरू रेकर्ड गरिएको थियो। त्यसपछि 2014मा बढेर 49वटा भयो, 49, 2015मा 39, 2016मा 90, 2017मा 84, 2018मा 114, 2019मा 114, 2018मा 114, 2019मा 91 र अहिले कोभिड पिरियड छँदा छँदै पनि 2020को जुनसम्मको आँकडा 50 क्रस गरिसकेको छ। यो आँकडाबाट हामीले के देख्दैछौँ, हरेक साल crime against children, crime against women चाहिँ सिक्किममा र हाम्रो सारा देशमा नै बढेर गइरहेको छ। हाम्रो देशको सिनेरियो पनि यस्तै छ। र आज यो कसरी बढिरहेको छ भन्दाखेरि चाहिँ यसमा दुई चारवटा कारणहरू छ जो मैले भन्नु उचित सम्झिन्छु। पहिले पहिले त कुनै बलात्कार हुँदा, कुनै प्रकारको यौन शोषण हुँदा यो कुरोलाई लुकाइन्थ्यो। नारीमाथि, बालबालिकामाथि एउटा ठुलो कलङ्क लाग्छ भनेर यसलाई छिपाउने काम हुन्थ्यो। र आज विभिन्न माध्यमहरूबाट शिक्षा दिने क्रम, अवेरनेस क्रिएट गर्ने विभिन्न कार्यक्रमहरू भएकोले गर्दाखेरि अहिले जति पनि कम्प्लेनेन्टहरू छ, जति पनि शोषितहरू छ, भिक्टिमहरू छ, उहाँहरू सबै नै चाहे त्यो 10, 7, 5, 6 वर्षको नै होस्, उहाँहरू अघि आउनुहुन्छ। र त्यसले गर्दा यो अब समाजदेखि लुकेको छैन र बिस्तार बिस्तार यसको आँकडा पनि बढ्दैछ र यस्तो घटनाहरू हाम्रो सामने आइरहेको छ। र पुलिसले कानुन लगाउनको साथसाथै तपाईहरुलाई याद भएकै कुरा हुनुपर्छ, विभिन्न सङ्घ संस्थाहरू, एनजिओजहरू, विभिन्न एजेन्सिजहरू पनि यसको पछि लागिपरेका छन्। र अहिलेसम्मको यो आँकडालाई हेरेर ल्याउँदाखेरि सबैभन्दा बेसी बालबालिकामाथि अपराध र बालबालिकामाथि धेरै किसिमको अपराधहरू हुनसक्छ। चाइल्ड लेबर पनि अपराध हो, एक्सप्लोइटेसन पनि अपराध हो। यस्तो धेरै प्रकारको हाम्रो देशमा स्ट्याच्युट्सहरू बनिएको छ है। तर अहिले म पोक्सोको मात्र कुरा गर्दैछु र पोक्सोमा मात्रै हेर्दाखेरि अथवा यो यौन शोषणको मात्रै यो घटनाहरूलाई हेरेर ल्याउँदाखेरि चाहिँ सबैभन्दा बेसी सङ्ख्या हाम्रो पूर्व जिल्लामा छ। 44% चाहिँ अहिलेसम्मको हाम्रो पर्सेन्टेज छ। त्यसपछि साउथ डिस्ट्रिक्टमा 33% छ, वेस्ट डिस्ट्रिक्टमा 17% छ र नर्थ डिस्ट्रिक्टमा 5% यी अपराधहरू रेकर्ड गरिएको छ।
पोक्सोमा।
पोक्सोको मात्रै।
सर, यो जुन तपाईँ आँकडा भन्नुभयो सर, यो पपुलेसन रेसियोमा हो कि या इस्टमा अब अलिकति पपुलेसन बेसी छ या ओभरअल पपुलेसन?
यो अब यो जति अघि मैले भने 2013मा 5वटा, 2014मा 49वटा, 2015मा 39वटा, त्यसको रेसियो मात्रै, त्यसको रेसियो मात्रै, ओके, त्यसको रेसियो।
त्यस्तै। ओके।
र विभिन्न सङ्घ संस्था, सरकारी कार्यक्रमहरू साथै हाम्रो सिक्किममा विशेष गरेर हाम्रो young superintendent of police Tenzing Loden लेप्चाको अगुवाईमा र उहाँको पहलमा मिसन ज्योति भन्ने एउटा हामीले कार्यक्रम दक्षिण जिल्लामा सुरु गरेको छौँ धेरै वर्षदेखि। जुन मिसन ज्योति कार्यक्रम अन्तर्गत पुलिस अधिकारीहरू र विभिन्न सङ्घ संस्थाका मानिसहरू स्कुल स्कुलमा, गाउँ गाउँमा गएर यो सेक्सुअल एब्युज विषय चाहिँ सचेतना जगाउने र यस्तो सेक्सुअल एब्युज भएको खण्डमा, यौन शोषण भएको खण्डमा, यस्तो अपराध भएको खण्डमा कसरी पुलिसलाई रिपोर्ट गर्नुपर्ने, कसरी गार्जियनलाई भन्नुपर्ने, कसरी सजग बस्नुपर्ने भन्ने कुरामाथि हामीले शिक्षा दिइरहेका छौँ। र यो मिसन ज्योतिलाई हामीले बिस्तारै बिस्तारै दक्षिण जिल्लामा मात्रै सीमित नराखेर अन्य 3वटा जिल्लाहरूमा पनि हामीले सुरु गर्न लागिरहेका छौँ। र यसमा पोक्सोको केसमा विशेष गरेर के हुन्छ भने कुनै पनि घटना घट्छ, घटना घट्दाखेरि अपराधीले चाहिँ अलिकति सिम्प्याथी पाउने गर्छ। This is quite natural also. ओहो, त्यो मान्छे चाहिँ होइन होला, उहाँ त एकदम जेन्टल हुनुहुन्छ, उहाँ त थरोली, उहाँ त एकदम अफसर हो, उहाँ त एकदम राम्रो मान्छे हो, उहाँ त समाजसेवी हो भन्ने खालको है। अब हाम्रो एउटा सबैभन्दा पहिला चाहिँ एउटा सुन्नेको रियाक्सन चाहिँ त्यो हुन्छ होला, होइन होला भन्ने खालको हुन्छ। र अब चाहिँ हामीलाई निकै के अरे यस्तो घटनाहरू हाम्रो देशलाई हेर्दाखेरि पनि है टिभी न्युजमा हामीले हेरिरहेका छौँ र कस्ता कस्ता उच्च स्तरमा, उच्च तहमा बसेका व्यक्तित्वहरूबाट पनि यस्तो घृणित काम, यस्तो के भन्नु अब जघन्य अपराधहरू भइरहेको छ। र अब पनि फेरि हामीले यसलाई यो जुन चाहिँ सचेतना जगाउने काम छ, एकदम नलजाइकन, एकदम कुनै प्रकारको कलङ्क लाग्छ भन्ने नठानिकन चाहिँ यसमा हामी अघि आउनुपर्छ। किनभने यसमा जुन चाहिँ कानुनी प्रावधान छ, कानुनी प्रावधान अनुसार नै हामीले यसमा जुन चाहिँ भिक्टिम हुन्छ, भिक्टिमको नाम चाहिँ हामीले कहिले पनि डिस्क्लोज गर्दैनौँ। भिक्टिमलाई खालि कोर्टमा एभिडेन्स दिनुको लागि जाँदाखेरि मात्रै हामीले भिक्टिमलाई बोलाएर लान्छौँ र सबै कुरो अन स्क्रिन हुन्छ। हामीले उहाँलाई कहीँ पनि एक्सपोज गर्दैनौँ, कहीँ पनि उहाँको नाम हाम्रो डेली सिचुएसन रिपोर्टहरू हुन्छ, हाम्रो जति पनि केस पेपरहरू हुन्छ त्यसमा हामीले कहीँ पनि उहाँहरूको नाम, उमेर मात्रै लेखेको हुन्छौँ र नाम चाहिँ लेखेको हुँदैनौँ। यस्तो प्रकारले हामीले अब उहाँहरूको नामलाई चाहिँ गोप्य राख्ने, किनभने एउटा कलङ्क लाग्छ भन्ने खालको एउटा धारणा भएकोले गर्दा उहाँहरूको नामलाई गोप्य राख्ने हाम्रो यो चलन छ है। र अर्को कुरो चाहिँ के छ भने तपाईँहरूलाई याद भइसकेकै कुरा हो यो पनि कि पश्चिम जिल्लामा भर्खरै मात्र 10 तारिक अगस्तको दिन एउटा बहुतै सेन्सिटिभ एउटा मर्डर भएको थियो, जसमा चाहिँ एउटा 20 वर्षीय नवयुवतीको निर्मम हत्या भएको थियो र पश्चिम जिल्लाको पुलिसले एकदमै प्रोएक्टिभ भएर केही घन्टा बित्दा नै यस केसलाई, यस मामिलालाई समाधान गरेको छ, जसमा एउटा 19 वर्षीय नवयुवक पक्रा परेका छन्। उहाँ अहिले जुडिसियल कस्टडीमा हुनुभएको छ, जानुभएको छ र यो केसको पनि एकदमै एक्टिभ इन्भेस्टिगेसन भइरहेको छ। र आज यसै मञ्चबाट म हाम्रा पश्चिम जिल्लाका पुलिस अधीक्षक, हाम्रो पुलिस एसपी वेस्ट लाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। उहाँको टिमलाई र उहाँको जति पनि अफसरहरू यस कार्यमा संलग्न हुनुभएको थियो, टाँसी वाङ्गेल साहब सँगसँगै उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु। Thank you very much.
Sir, तपाईँले भन्नुभयो नि सर, यो अब केसेस त पुरा बढ्दै जाँदैछ sir every year. So like अब समाधान त सर यही केस, अब पर्टिकुलर केसको मात्रै भएको छ, अहिले कम्प्लिट समाधान त हुन सक्दैन सर। तर तपाईँले सर अहिले सिक्किम पुलिसले चाहिँ किन यही पर्टिकुलर केसको लागि मात्रै प्रेस कन्फरेन्स गर्नु जरुरी सम्झ्यो सर, पोक्सोलाई मात्रै लिएर? किनकि एभ्री डे बेसिसमा
तपाईँले ठिकै भन्नुभयो, केस बढेर जाँदैछ। धेरैवटा केसहरू हामीले समाधान गरेका छौँ। कोर्टमा गएर कतिवटा केस कन्भिक्सन हुँदैन, एक्विटल हुन्छ टेक्निकल ग्राउन्डमा, तर म्याक्सिमम् केसमा हामीले चार्जसिट नै फाइल गरेका छौँ। र तपाईँले भन्नुहुँदैछ आज अचानक किन यो केसमा मात्रै तपाईँले हाइलाइट गर्नुहुँदैछ भन्दाखेरि, अब पहिला पहिला त जघन्य अपराधहरू हुँदाखेरि पनि यस्तो प्रेस कन्फरेन्स गर्ने साह्रै चलन थिएन। जसरी जसरी प्रेस कन्फरेन्स गरेर सानो सानो घटनाहरूलाई पनि जनता समक्षमा ल्याउने क्रम चल्दैछ, त्यही क्रमहरूमध्ये यो पनि हो। अर्को कुरा चाहिँ के छ भने यो एउटा अलिकति सेन्सिटिभ केस नै भइहाल्यो। मैले अघि भने जुन व्यक्तित्व चाहिँ यसका अपराधी हुनुहुन्छ, उहाँ एकदमै प्रख्यात व्यक्तित्व भएकोले गर्दाखेरि पनि यो केस एउटा सनसनीखेज केस जस्तै भएको छ र त्यसले गर्दाखेरि हाम्रो एउटा कर्तव्य बनिन्छ, सबैको एउटा जिज्ञासा हुन्छ र केस इन्भेस्टिगेसनमा के हुन्छ, उहाँ त अहिले आरोपी मात्रै हुनुहुन्छ र उहाँलाई हामीले अहिले आरोपी मात्रै भन्दैछौँ है। र कोर्टमा गएर इन्भेस्टिगेसनको बादमा अब कोर्टको प्रक्रिया चल्छ र यो सेन्सिटिभ केस भएकोले गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ मिडियाको मार्फत जनसाधारणमा ल्याउन चाहेको।
सर, तपाईँले अहिले भर्खरै अब अलिक उहाँ चाहिँ प्रख्यात हुनुहुन्थ्यो भनेर भन्नुभयो सर, त्यसले गर्दा कतै 42 घन्टा त लागेन पुलिसलाई खोजबिन गर्नु लागि लेट भएको कारण चाहिँ
होइन, यस्तो हुन्छ नि, यो पोक्सोको केसमा चाहिँ बेसी जस्तो चाहिँ के हुन्छ, घरकै मान्छे हुन्छ।
कि यस्तो केही थियो कि?
अब रेप केसमा कहाँ एउटा बसमा हिँड्दै गरेकोलाई को एकदम अज्ञात व्यक्तिले के अरे रेप गरेको भन्ने है, त्यस्तो खालको घटना प्रायः कम्ती नै हुन्छ। पोक्सोमा चाहिँ के हुन्छ भने जो चाहिँ बालक बालिकाको कस्टडियन हुनुहुन्छ, यसमा पनि उहाँ त कस्टडियन हुनुहुन्थ्यो। 13 वर्षको एउटा नाबालिकालाई चाहिँ उहाँले आफ्नै गाउँबाट उठाएर ल्याएर आफ्नो घरमा पढाउँदै हुनुहुन्थ्यो। गत 3 वर्षदेखि उहाँले आफ्नो घरमा राखेर पढाउनु हुँदै थियो है। तपाईँहरूले यस्तो घटनाहरू पनि सुन्नुभएको छ जसमा बाबु नै आफ्नो छोरीको लागि अपराधी भएको छ अनि छोराले कम्प्लेन गरेको छ। अनि जहाँ अब एकदम आफन्त नजिकको मान्छेहरू हुन्छ, जहाँ एकदम घर छेउको मान्छेहरू हुन्छ, यस्तै व्यक्तिहरू मात्रै विशेष गरेर पोक्सोको अपराधीहरू हुन्छ।
उहाँले आत्मसमर्पण गर्नुभयो आज भनेर भन्नुभयो है।
हजुर,
कहाँबाट उहाँले कुन चाहिँ ठाउँबाट अब मिन्स थानामै आएर आत्मसमर्पण गर्नुभयो या उहाँ कहीँ लुकेर बस्नु भएको थियो, कस्तो प्रकार?
उहाँको जानकारी पाइसकेपछि अपराधी चाहिँ यहाँ हुनुहुँदो रहेछ भनेर एफआइआरमा जुन हामीले थाहा पायौँ, नानीलाई इन्टरोगेसन गर्दाखेरि हामी पक्का भइसकेपछि चाहिँ हामीले उहाँलाई खोज्नु थालेको, उहाँ भागिहाल्नु भएको थियो है, लापत्ता हुनुहुन्थ्यो र झन्डै 2 दिनको अवधि बादमा चाहिँ हामीले उहाँलाई पक्राउ गरेको छौँ। उहाँले आत्मसमर्पण गर्नुभयो र यसमा हामीले धेरै अब पुलिसको के अरे ह्युमन रिसोर्सलाई पनि चलाएको छौँ, हामीले अहिलेको IT टेक्नोलोजीलाई पनि हामीले चलाएका छौँ। यसो गरेर चाहिँ हामीले उहाँलाई चाहिँ दक्षिण सिक्किमकै छुबा भन्ने ठाउँमा हामीले उहाँहरूलाई लोकेट गर्न सक्यौँ हाम्रो अफसरहरूले र छुबाबाट उहाँ भएको थाहा लागेर उहाँसँग फेरि फोनमा सम्पर्क गर्दाखेरि चाहिँ उहाँले आत्मसमर्पण गर्छु भन्दाखेरि चाहिँ उहाँलाई आत्मसमर्पण गर्नु लगायो।
उहाँलाई कति दिनको कस्टडीमा राख्यो?
सर, यसमै जब उहाँलाई 2-3 दिन उहाँलाई त्यसले शरण दियो होला सायद है, छुबा भन्ने ठाउँमा जब उहाँ लोकेट हुनुहुन्थ्यो भने जब लोकेट भयो भने कसैले त शरण दियो होला उहाँलाई है।
हजुर,
र त्यो शरण दिने त्यस्तो अब दोषी अब एउटा आरोपीमाथिलाई शरण दिने त्यस्तो परिवारहरूप्रति पनि केही कारवाही हुन्छ सर?
अब शरण चाहिँ अब धेरै जानी जानी पनि शरण दिनु सकिन्छ। अन्जानमा अब एउटा आफन्त मान्छे चाहिँ केही दिनको लागि तपाईँको घरमा बस्नु आउँदाखेरि तपाईँ अज्ञान हुनुहुन्छ र उहाँले शरण माग्नुभयो भने तपाईँले शरण दिनुहुन्छ, तर तपाईँलाई 3 दिन बादमा मात्रै थाहा लाग्छ कि उहाँले चाहिँ यस्तो अपराध गरेर आएको रहेछ भनेर। त्यस्तो घटना पनि हुनसक्छ है। र जसले हार्बर गर्यो है त्यो चाहिँ हाम्रोमा त्यति साह्रो टुङ्गो लाग्नु सकेको छैन। त्यसको पछि हामी लाग्दैनौँ, किनभने हामी चाहिँ यो मेन केसको पछि लाग्नुपर्नेछ।
उहाँलाई कति दिनको पुलिस कस्टडीमा राखिएको थियो?
अब उहाँलाई चाहिँ आज मात्रै एरेस्ट गरेको र भोलि मात्रै हामी उहाँलाई कोर्टको अगाडि 24 घन्टाभित्र हामीले प्रड्युस गर्नुपर्नेछ र 24 घन्टाभित्रमा हामीले उहाँलाई कोर्टमा प्रड्युस गरेर हामीलाई अब इन्भेस्टिगेसनमा कति समय लाग्ने रहेछ, हप्ता दिन लाग्न सक्छ, 15 दिन, हामीले म्याक्सिमम् 15 दिनसम्मको के अरे पुलिस कस्टडी पाउन सक्छौँ। र अब हामीले अब हेरेर स्थितिलाई हेरेर र अघि गर्नुपर्ने कतिवटा एभिडेन्स कलेक्ट गर्नुपर्ने, इन्भेस्टिगेसन गर्नुपर्ने कुरोलाई मध्यनजरमा राखेर हप्ता दिनको हामीले यसलाई रिमान्ड, पुलिस रिमान्ड माग्नेछौँ।
सर, यो जस्ट हाम्रो भ्युवर्सहरूको लागि सर, यो चाहिँ bailable, POCSO is a bailable offence or non bailable offence?
It is a heinous crime. It is very very serious crime. The law says it is non bailable. अनि सुप्रिम कोर्टले पनि धेरैवटा जजमेन्टहरू पास गरेर, अघि मैले भने सुप्रिम कोर्टले चाहिँ यसलाई चाहिँ यति साह्रो जघन्य अपराध मानेको छ, it is a crime against humanity भनेको छ, not against any individual, humanity भन्नुपर्दा। र सुप्रिम कोर्टले, हाम्रो सिक्किमको हाई कोर्टले हामीलाई पोक्सो केसमा चाहिँ खालि 2 महिनाको मात्रै अवधि दिएको हुन्छ इन्भेस्टिगेसन गर्ने, र 2 महिनाभित्रमा चाहिँ हामीले इन्भेस्टिगेसन कम्प्लिट गरेर हामीले चार्जसिट फाइल गर्नुपर्छ र फाइनल रिपोर्ट फाइल गर्नुपर्छ, त्यो हामीले गर्नेछौँ।
सर, यो जो पीडित बालिका हुनुहुन्छ नि, उहाँको मतलब अवस्था कस्तो छ? उहाँ मानसिक रूपमा कतिको उहाँ स्वस्थ हुनुहुन्छ, के कस्तो छ?
उहाँ मेन्टली एकदमै ट्राउमा, मेन्टल ट्राउमामा हुनुहुन्छ है, यो त स्वाभाविकै हो। त्यस्तो 13 वर्षको बालिकामाथि रिपिटेडली सेक्सुअल एब्युज लास्ट 2-3 मन्थ्सदेखि भइरहेकोले गर्दाखेरि उहाँ चाहिँ एउटा एकदमै शोचनीय अवस्थामा हुनुहुन्छ। फिजिकली अब त्यति साह्रो नभए पनि मेन्टली चाहिँ उहाँ चाहिँ एकदमै शोचनीय अवस्थामा हुनुहुन्छ र उहाँलाई काउन्सिलिङहरू पनि के अरे यो संस्थाहरूकोबाट, चाइल्ड केयरकोबाट काउन्सिलिङहरू हिजोदेखि नै सुरु भइसकेको छ। यो प्रक्रिया पनि भइरहेको छ। उहाँको मेडिकल एक्जामिनेसन भएको छ र मेडिकल एक्जामिनेसनको अहिले डिटेल रिपोर्ट आइपुगेको छैन।